अब म चलचित्रसँग सम्बन्धित कलाकारको परिचय दिन्छु। पल शाह।
त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर बिक्रम 2को, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँहरूको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो, thank you so much.
नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नी फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। वीर विक्रम 2 को हामीले ट्रेलर हेऱ्यौँ, कस्तो लाग्यो यहाँहरूलाई?
भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। मलाई कसैले मायै गर्दैन।
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू।
ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्रै हेर्नुपर्छ। धन्यवाद।
जेठ 3 गतेबाट देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ। अब नेपालमा रिलिज हुनुभन्दा अगावै केही देशहरूमा यो फिल्म प्रिमियर हुन्छ, चल्छ, त्यसपछि नेपालमा, अनि नेपालमा चल्दा चल्दै विदेशमा केही ठाउँमा, केही देशमा, अनि चलिसके पछाडि फेरि चल्ने क्रम रहन्छ अरे। र वीर विक्रमको प्रदर्शनको यो तयारीको कुरा मैले यहाँहरूमाझ राखेँ। जेठ 3 रिलिज डेट वीर विक्रम 2। पूर्ण व्यावसायिक, पूर्ण मनोरञ्जनात्मक, पूर्ण रूपमा पारिवारिक चलचित्र हो वीर विक्रम 2। दोस्ती, यारी, मित्रताका कथा, कुरा, प्रेमका कुरा, प्रेमकै कथा, गीत सङ्गीत र एउटा पारिवारिक सामाजिक नेपाली चलचित्र भनेर जुन हामी परिभाषा गर्न खोज्छौँ अथवा जुन परिभाषा गर्छौँ, त्यो परिभाषामा पूर्ण रूपमा फर्मुलामा बनेको चलचित्र वीर विक्रम 2। र वीर विक्रम 2 को आजको यो ट्रेलर रिलिज कार्यक्रममा यहाँहरू सबै पत्रकार, सञ्चारकर्मी साथीहरू प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण प्रमुख अतिथिलाई जोरदार ताली सम्मान वीर विक्रम 2 को तर्फबाट। ट्रेलर रिलिजको दिन भएर होला अलिकति बढी चिटिक्क पनि परेर आउनु भएको छ। धेरै पछि, पहिला सधैँ चिटिक्क देखिने मान्छे अलिक कम कम हुँदै गएको थियो, आज अलिक बढी चिटिक्क, अलिक स्पेसल देखिनु भएको छ। विशेष सोच, किनकि उहाँको एउटा ड्रिम प्रोजेक्ट हो यो। अब योभन्दा पछिको प्रोजेक्ट अझ बढी ठुलो छ, हलिउड फिल्म गर्दै हुनुहुन्छ गोर्खा प्रोटेक्टर मिलन च्याम्स। र अहिले यो जुन उहाँको सोचको फिल्म वीर विक्रम 2 हो, वीर विक्रम 2 पछि उहाँ गोर्खा प्रोटेक्टरतिर लाग्नुहुन्छ। त्यो चाहिँ हलिउड मुभी हो र केही दृश्यहरू छायाङ्कन भइसकेका छ। मिलनजीलाई सफलता मिलोस्, जोरदार ताली। र नेपाली फिल्मलाई इन्टरनेसनल मार्केटमा लाने, पुर्याउने काममा जुन रूपमा उहाँ लाग्नु भएको छ, रेड कार्पेट प्रिमियर गर्नेदेखि लिएर अन्य अन्य हिसाबमा सुटिङदेखि लिएर विविध रूपमा नेपाली फिल्म यो क्षेत्रकै प्रमोसनका लागि उहाँ हुनुहुन्छ र नेपाली फिल्मकै लागि जन्मिएको व्यक्ति मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्स भन्दा मलाई गर्व लाग्छ। अझ बढी सफलता मिलोस् यहाँलाई, शुभकामना। अब म चलचित्रसँग सम्बन्धित कलाकारको परिचय दिन्छु। पल शाह। पल शाहका लागि ताली बजेन नि, धेरैले थाहा पाउँदै हुनुहुन्छ होला मेरो विचारमा आउँदै हुनुहुन्छ भनेर। अहिले यहाँ हुनुहुन्न, आउँदै हुनुहुन्छ भनेपछि किन अहिले ताली बजाउने, आएपछि बजाउने भन्ने पनि होला। केही छैन, एकछिनमा आउनुहुन्छ उहाँ। हामीसँग हुनुहुन्छ बर्षा शिवाकोटी। बर्षा, एकचोटि हेलो भन्नु पर्यो। वर्षाजी, आसनै ग्रहण गरौँ या उभियौँ? उभिनु पर्ला, त्यो राम्रो देखिन्छ वर्षाजी। र फिल्म वीर विक्रममा वीर आउँदै वर्षाजी बादलको भूमिकामा हुनुहुन्छ। अब विक्रम नाजिर हुसैन, नाजिर र पल र नाजिरको गजबको काम र यी दुई गजबका कलाकारको बिचमा जुन रूपमा वर्षाजीले काम गर्नुभएको छ त्यो वाउ नै छ। अब यो फिल्ममा बुद्धि तामाङ, बाघ बहादुर र बुद्धिलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँहरूले जुन रूपमा पहिला हेट भनेर चिन्नुहुन्थ्यो, अब बुद्धिलाई अर्कै टाइटलबाट तपाईँहरू आफैले बोलाउनुहुन्छ। ट्रेलर पहिला हेर्नुहोस्, ट्रेलर हेरिसकेपछि नै भन्न थाल्नुहुन्छ, किनकि बुद्धिको काम बेजोडको छ। अनि बुद्धिले बोल्ने जुन त्यो शब्द, जुन एउटा कुरो छ थेगो, त्यो गजबकै छ र सबैको जनजिउरोमा झुन्डिन्छ पनि मलाई विश्वास छ। र यो फिल्मको चारवटै मेजर कलाकार अविवाहित, यो पनि गजब संजोग हो, हो नि। अब चारैजनालाई चाह छ चाँडोभन्दा चाँडो बिहे होस्। सबैभन्दा बढी चाह बुद्धिलाई छ। ओके, अब त्यही भएर बुद्धिको विवाह 2076मै होस्, यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नी फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। वीर विक्रम 2 को हामीले ट्रेलर हेऱ्यौँ, कस्तो लाग्यो यहाँहरूलाई? कहिलेकाहीँ तालीले गजब लाग्यो भन्ने हुन्छ, कहिलेकाहीँ मौन स्वीकृति नै त्यो तालीभन्दा माथि हुन्छ। Thank you. अब वीर विक्रम 2 को निर्देशकज्यूलाई म यता उभिदिनका लागि आग्रह गर्छु। अब म केही व्यक्ति विशेषलाई मात्रै प्रतिनिधित्व गर्ने हिसाबमा बोलाउँछु है। वीर विक्रम 2 लाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। अब माइक म उहाँहरूबाटमा पुऱ्याएँ। सबैभन्दा पहिला निर्देशकज्यूबाट नै।
सबैजनालाई फेरि नमस्कार। सम्भवतः हाम्रो यो चलचित्र प्रदर्शन हुनु पूर्वको अन्तिम प्रेसमिट हुनसक्छ। धेरै धेरै धन्यवाद। म सबैभन्दा यो ट्रेलरमा एकदमै मेहनत गर्नुहुने एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजनालाई तर्फबाट, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन, कथाले मात्रै हुँदैन। एट the एन्डमा गएर मैले जहिले पनि भन्ने एकदमै जीवन्त अभिनय कलाकारले गर्न सकेन भनेदेखिलाई त्यो जति नै राम्रो कथा भए पनि फितलो हुन जान्छ। सो कलाकार भनेको चलचित्रको लागि सबैभन्दा ठुलो अङ्ग हो। सो कलाकारलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो सम्पूर्ण टिमहरूलाई। र जेठ 3 गते जसरी वीरविक्रमलाई मन पराइदिनु भएको थियो पहिला, जेठ 3 गते वीरविक्रम गएर सम्पूर्ण नेपाली दर्शकहरू हलमा गइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much.
Thank you, thank you Milanji. अब देशभक्त दाई, हजुरका कुरा।
म चाहिँ एउटा कलाकारको रूपमा यो सुटिङ नै जाडो महिनामा, त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि। त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। अब यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
नमस्ते, मेरो नाम त्रिजन गौतम। मैले खेलेको फिल्म वीर विक्रम 2।
जेठ 3 गते रिलिज हुँदैछ। अल नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिरहेको छु सधैँको भरि, त्यही भएर धन्यवाद।
Thank you, thank you, thank you Krishan, गजब, thank you. अब यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई, सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजी। मलाई कसैले मायै गर्दैन। हाइट, एउटा डायलग त जाओस् न ल, अब जाओस्।
मलाई कसैले मायै गर्दैन। धन्यवाद।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
निर्देशकज्यूलाई एउटा मेरो प्रश्न चाहिँ तपाईँको केही हप्ता अगाडि भेट भएको निर्माता एकजनाले भन्नुभएको थियो डिस्ट्रिब्युटरको कारणले चलचित्र डुब्यो, डिस्ट्रिब्युटरको कारणले म चलचित्र डुबेर घाटामा पनि गएँ भन्नुहुन्थ्यो। यो जेठ 3 गते अर्को पनि चलचित्र लाग्दैछ, दुइटै प्रति चलचित्र ठुलो चलचित्र, यो जुध्नुमा चाहिँ के थियो, किन यस्तो भयो, डिस्ट्रिब्युटरको कारण थियो कि निर्देशकको थियो कि कसरी भएको थियो?
अब बजारमा त के के कुराहरू सुनिन्छ, सुन्न चाहिँ वीर विक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ तपाईँ अलिकति होसियार हुनु है, वीर विक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगेँ, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फिल्म पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग, मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुन राम्रो चाहिँ पक्कै पनि होइन। तिनै कोसिस गर्नुहुन्छ होला, त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो। तर अब हाम्रो पनि हातमा छ।
अपडेट गर्नुभएको छ सोसल मिडियालाई लिएर होइन, टिकटक र युट्युबका कुराहरू भएको छ। केही समय पछाडि त्यो स्ट्याटस फेरि डिलिट भयो, कारण के त्यो डिलिट गर्नु?
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएँ।
यसरी स्ट्याटस चाहिँ योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो भएको
भएको छैन, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस।
ल धन्यवाद यहाँहरूलाई।
मैले एउटा सोध्न चाहेँ निर्माण पक्षलाई।
हजुर कसलाई? ए हजुर भन्नुहोस्।
फिल्ममा यहाँहरूले जसरी मिहिनेत गर्नु भएको रहेछ होइन, पहाडमा गएर पाखा पखेटाहरूलाई खिचेर राख्नु भएको रहेछ, मुभी एडभेन्चर टाइपको पनि बन्न सक्थ्यो, यसलाई प्लेन कन्टेन्टमै ढाल्नुपर्ने धार चाहिँ किन नेपालमा?
भन्नुहोस्, फेरि एकचोटि सोध्नुहोस् त।
फिल्ममा जसरी मेहनत भएको छ नि,
त्यो हेरिसक्नुभयो? ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्र हेर्नुपर्छ। धन्यवाद।
Thank you. हस्।
First of all, I'm so sorry है, लेट भयो, सुटिङमा थिएँ म। अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो, यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि बर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much. Experience चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुनु बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो। होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे धेरै कुरा पछि गरौँला। र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही, thank you.
Thank you, thank you, thank you so much, thank you.